लौ त साथी हो, आजको ब्लग सुरु गरिसकेको छु। आज चाहिँ बिहानदेखि नै हैन, घरमा आएपछि चाहिँ यो ब्लगले भने चाहिँ चलपल चलपल सुरु भइहाल्छ हैन। चलपल हाम्रो पनि सुरु भइसकेको छ। आज चाहिँ बाउ माइलासँग चाहिँ यहाँनिर यो सबै थन्काउनु पर्ने आइसकेको छ आदेश। अब के गर्नु, साह्रो छ उहाँहरूसँग खटी खानु।
दाउरा बाल्ने कोही छ भने, चिता बाल्ने छ भने सम्पर्क राख्नुहोस्, यो फ्रीमा हो।
फ्रीमा कन्ट्याक्ट नम्बर स्क्रिनमा छ भने
कन्ट्याक्ट नम्बर साह्रै बेसी छ हाम्रोमा दाउरा र यो चाहिँ वाक्कै दिक्कै बाल्दैन।
तपाईँहरू यो सबै कान्छाको बिहाको लागि राखेको भन्छ।
कान्छाले बिहा गरेको भए त अब यो त 7 दिन पोल्दा पनि माथिको 7 दिन पोल्दा पनि हुन्छ।
भनेपछि यो ब्लकको अब बिहा भयो भने चाहिँ 7 दिन भयो, 7 दिन दाउरै मात्रै पोलेको ब्लक आउँछ
यो यस्तो कुखुरा टाङ्थ्यो त, हाम्रो घरमा यस्तो कुखुरा टाङ्थ्यो त पोल्दैन।
है। पोल्नु त पोल्छ, पोल्ने मान्छे नभएको। लै पोल्ने बुहारी चाहियो।
पोल्ने बुहारी चाहिँ चाहियो यहाँ, हाम्रो पोल्ने बुहारी चाहियो।
फेरि दाउरै मात्रै बाल्ने, त्यो नपकाउने छ भने त भएन नि, फेरि पोलिरहने विन्टरमा चाहिँ अन्त
पकेटमा बसेर
यस्तो त भएन यो ब्लक। ओके, अहिले चाहिँ अब यो ब्लक चाहिँ छैन, अब गान्तोक गएको छ, उसको पाल्दु भाइसँग उडेको उडेकै छ, एक दिन बसेको छैन हो,
भ्याउँदैन
भ्याउँदैन। उहाँले उतैबाट ड्रोनबाट हेर्नु हुँदैछ होला सायद।
ल्याउनु त यहाँ गाडीखालमा के गर्दैछ, ड्रोन खोलिहाल्छ।
ए ड्रोनबाटै हेर्छ, ए ड्रोनबाटै हेर्छ।
पिको यार्डमा के गर्दैछ, जुमहरू पनि हुँदो रहेछ त, जुमहरू पनि गरिहाल्छ। अहिले आएको छ नि त नयाँ नयाँ छ नि।
त्यसो अरे नि, मलाई पठाएको थियो, नेपालबाट लिएको होइन। ल यो ब्लग छिटो आउने बेला भयो, ड्रोनमा के गर्दैछ हेर्दा भयो त्यहाँबाट। यो छ हाम्रो चाहिँ हो। यहाँनिर अब दुईटा खुट्टी गाड्ने बेला अनि साह्रै छेउमा सेपेर
काठ पोलेको हो यस्तो स्याहार्नु चाहिँ
यस्तो छ। आगो फुक्ने बुहारी चाहियो।
पापाले खोजिदिँदा पनि बिहे गर्दै
पापा त बिहानै हिँड्यो होइन बुहारी खोज्नु।
6 बजी रेडी हुन्छ गइहाल्छ।
12 बजी भात खायो आएर फेरि हिँडेको बुहारी खोज्नु। यो छ त। ल गाइस हेर्दै गर्नुहोस्।
दसैँ राख्छन् होइन, त्यहाँदेखि फेरि
यहाँ चाहिँ हाम्रो सिनियर सिनियर मिस्त्रीहरूको भेटघाट भएको छ आज। यहाँनिर पुसै पनि सिनियर मिस्त्री हो,
यो सबै हिसाब 41 is equal to 2 is equal to 31 is equal to 5 is equal to 4।
त्यो चाहिँ हिसाब रहेछ।
पुरा काठको हिसाब 55 6 16 4 31 5 12 7।
खिर्कीको माप हो यो।
खिर्कीको नाप ए
हेर्नुहोस् त कस्तो खालको बनाएको छ।
अलग, यो यस्तो अलग अलग हो यो सबै।
अलग अलग हो।
अब हो, अनि कसरी छुटाउने यहाँबाट चाहिँ काठ चाहिँ? अब अहिले टक्कै जोड्यो होइन, जोडिराख्यो, त्यहाँदेखि चाहिँ नाप्दै पुऱ्याउनु राख्नु पर्ने रहेछ।
मोटुले बनाएको। त्यही त मोटुले बनाएको नि त्यो काठ। आमाले बनाएको थियो त्यस्तो हुने थिएन नि अन्त।
अब हो, अब 41 2 31 2,
एउटा
भनेपछि के हो यो चाहिँ?
अब इन्चीको कुरा होला नि यो। यस्तो हाइट 1300को होला कि यिनीहरूको, 12 फिट।
ए
कुनै लेखेको
सबै ट्याक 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 मार्क गरेको हुँदो रहेछ नि त।
यति यति पाल्ला जुरेपछि त एक ठाउँमा राख्नुपर्छ होइन, नम्बर दिए नराखेपछि त पछाडि हराउँछ नि।
बिर्सिहाल्छ नि,
कुन चाहिँ हो?
माप्दै माप्दै माप्दै
नाप्दा नाप्दा हुन्छ
उयो सानोमा सबै लेखेको छ।
बिर्सिहाल्छ नि।
सबैले। ए हो रहेछ, 16 इन्टु 2।
अहिले एउटा पाल्टाको नाप हेरेको भइहाल्यो,
कस्तो अन्त थुप्रो थुप्रो उयसको
म बनाए मेरो यस्तो
पापा चाहिँ काम गर्नु थाले अब।
चाहिँ हुन्छ है, के भन्छ नि उयसको चाहिँ हुनसक्छ त्यो। अब ठुल्ठुलो खिर्कीको टक्क एउटा नपनमा हुन्छ होइन, त्यहाँदेखि उता सानो खालकोमा अलग्गै नपन, एउटै नपन हुन्छ।
सानो खालको
फेरि त्यो टोइलेटको उयसमा राख्यो भने त्यसको अलग्गै नपन हुन्छ, त्यस्तै हो।
टोइलेटको अनि यो साइडको छ नि बराबर आउँछ।
एउटै माप आउँछ, बराबर यहाँ
त्यही त एउटै नपन हुन्छ।
बनाएपछि एउटा बराबर आउँछ।
एउटै मापको हुन्छ, अलिकति लामो चाहिँ
दामी छ है लुगा चाहिँ।
यहाँ त 10वटा
ओके, भाउजूले चाहिँ यहाँनिर मजाले फुल मिलाउँदै रहेछ, दामी बनाइसकेछ सरर पारेर। ओ स्कुल ढिलो भएन केटा, 9 बजे चलिहाल्नु अन्त ढिलो हुन्छ नि स्कुल। ओके, हामीले चाहिँ निकै सम्हालिसक्यौँ, चटक्कै मिलाइसकेको छु र निकै राम्रो भयो अहिले चाहिँ। अब यहाँनिर टक्कै सागसब्जी रोप्ने जग्गा निकाल्दैछु। इ मलाई पर्खिरहनु भएको छ फेरि चाहिँ।
यो खालको मसिनो छुरा चाहिँ आँखामा चाहिँ
लो खाना खाने टाइम भइसकेको छ हाम्रो चाहिँ हो। मेरी भाउजूले यति मिठो यो चाहिँ अब घिउमा फ्राई गरेको खोर्सानी हो, यता चाहिँ अब यो स्याउ मुई आमामा यस्तो छ, रमाइलो छ। यी मेरी भाउजूले बनाइन्।
मेरी भाउजू
केही के हुन् नि हौ हाम्री भाउजू त। यी चडक्कैसँगले छ। अब कम्ताका छैनन् नि, कम्ता मिठा बनाउँदैनन्। चम्चीले खानुपर्छ होला, होला कन्फर्म छैन, पापाको खानुपर्छ होला।
होला
तोडौँ है।
तोड
बुबु पनि हेर्दा मात्रै यस्तो मजाले तोड्दो रहेछ नि,
मजाले मजाले लिनु
मजाले लिँदो रहेछ त अन्त।
यति नखाइ त उपाय छैन अन्त।
A few moments later.
आज त गरोसँग सयथुङको फुलको
अब यहाँ चाहिँ के हुन्छ, यहाँभित्र चाहिँ के रोप्ने अरे?
यहाँ डल्ले खोर्सानी रोप्नु
हो कि
यसलाई बारलाई भत्काउनु हुँदैन कि, एक साल त खान्छ डल्ले,
हो कि
टिपी खानु सजिलो हुन्छ।
हो कि।
टिपी लाँदा सजिलो हुन्छ।
ल गाइस, हाम्रो काम चलिरहेछ, पानी छिटाउनु थाल्यो। अहिले चाहिँ हामीले खोर्सरलाई पुऱ्यायो र यतिको चाहिँ गरिसकेको छौँ। यता बुबु खटिरहेछ बिचरा। तपाईँले लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन, मेरो बुबु खटिरहेछ। तपाईँले भरिसके सब्सक्राइब पनि गरिदिनुहोस्, भ्यायो भने हो, भ्याउनु भयो भने अब तपाईँले त्यस्तो करकाप पनि छैन छन् त। अब गरिसके चाहिँ तपाईँले गरिदिएको राम्रो, किनभने यहाँ हेर्नुहोस् पसिना बगाएको छ है। यस्तो कन्टेन्टहरू म तपाईँहरूमा लिएर नै छु, म पनि गर्दैछु चाहिँ। ए हातहरू भ्याउँदा भ्याउँदा गर्दैछु हो।
भ्याउँदा भ्याउँदा
यस्तै छ अब गाउँ बस्तीमा बसेपछि होइन, यसो वाहरू पाल्नै पर्यो होइन, वाहरू पनि पाल्नै पर्यो होइन, अब खानै पर्यो,
भ्याउँदा भ्याउँदा चाहिँ गर्दैछ। यस्तै मजा आउँछ घरमा, गाउँ बस्तीमा चाहिँ यही मजा छ नि त।
त्यस्तो छ नि त। अब त्यही कारणले गर्दाखेरि यो चाहिँ हामीले चारवटाको ठर्की गरिरहेछौँ हो।
परेड भनेको यही हो, एक्सर्साइज जिम भनेको यही हो।
फेरि बुबु फेरि यस्तोमा खतरा हो हाम्रो बुबु चाहिँ होइन, यो काम गर्नुमा चाहिँ बुबुलाई सिकाउनु पर्दैन हो, उहाँले आफै जान्दो गर्छ।
तब
म चाहिँ यसो भिडियो चाहिँ खिचिदिनु पर्छ, उहाँ खुसी हुन्छ। अझै तपाईँले सब्सक्राइब गरिदिनु भयो, लाइक सेयर गरिदिनु चाहिँ अझै खुसी हुन्छ उहाँ। म त रमाउँछ, रमाउने मान्छे पो हो,
उहाँ
म त साह्रो रमाइ पो दिन्छ तपाईँले। त्यस्तो छ गाइस, ल हेर्दै गर्नुहोस्। एउटा त रेडी भइगयो, तिनवटा छ।
यस्तो बनाउनुहोस् ल।
ल निकै बनाइसक्यो है गाइस हामीले। पानी आएर तर डिस्टर्ब भइरहेछ, तर पनि रुक्ने कुरा छैन गाइस। पानी आएर हामी चाहिँ काम गर्नु लाग्यो। यता बुबुले चाहिँ यो चाहिँ दैलो बनाइसकेको छ हो, बनाउँदै गरेको।
बाम बोके हो,
उहाँ चाहिँ साह्रो राम्रो यस्तो काम चाहिँ उहाँले गर्नुहुन्छ।
बाम बोके उहाँले,
उहाँ चाहिँ त्यस्तो, उहाँ चाहिँ
बाम बोके
फायरमा चाहिँ अब मिस्त्रीकै एपोइन्टमेन्टमा भन्दा नभएको, उहाँको स्किलै यही देखेर उहाँलाई डिपार्टमेन्टले रुचाउनु भएको भनौँ न, नमिल्ने हो। यो चाहिँ अन्त उहाँ चाहिँ टक्कै मिलाउनु भयो। उहाँ त के हो के हो, यता कब्जा मिल्दा यतै टसाउनु भयो त।
यहाँ हुनुपर्छ।
ए उहाँले त अघि हेरिसकेको छ
उहाँ
यसरी भनिरहनु डरसरी छु त म त थुरथुरी। ए हेर्नु नि अन्त नयाँ काटी दिएकै चाहिँदैन मलाई,
उहाँ
पुरानोले नै उहाँले चाहिँ काम चलाउनुहुन्छ। उफ उफ राम्रो छ, छेडिहाल्यो।
यो चाहिँ कम्तीकम यो 50 वर्ष अगाडिको, बेसी पो नि हौ, 50 वर्ष त कहाँ हो, बेसी हो नि हौ,
के हो है 50 वर्ष बाउ 50 वर्ष नागेर बाउको बाउ
कहाँ हो 75 भयो, बाबै 75 हो यो।
हो कि। ल तपाईँहरू पनि एकदमै लकी हुनुहुन्छ, 50 वर्षको मार्तोल छ
50 वर्ष होइन नि हो, बाउ नै 75 भनेपछि अन्त
यो जमरा।
बाउले चला, बाजेले चलाएको भनेपछि त अन्त 80 वर्ष बेसी भइगयो नि अन्त।
अहिले कस्तो छ यसको स्ट्रेन्थ
अब हेर्नु न, यसले त के चाहिँ गरेन, ढुङ्गा पनि फुटाएर यस्तो बनाइसकेको छ।
हो कि?
अझै यो यस्तै छ, रड त्यही छ। अब हेर्नु, चिया त छेड्छ फेरि सहिसु, बाङ्गिने कुरै आउँदैन।
अच्छा,
सकिगयो हाम्रो यत्रो बाक्लो, यो सङ्ग्रामको पालक हो यो।
सङ्ग्राम
भण्डारी साहब कहाँ छ, उसले दिएको चिया त अहिले जिउँदैछ। यस्तो हो त हौ।
ऐतिहासिक काम पो हुँदो रहेछ आजको त, ऐतिहासिक काम पो हुँदो रहेछ त बाउ।
के हाँसेको?
ल है गाइस, यस्तो छ गराइ चाहिँ। ए लु,
रेडी
उहाँले त सकि त हाल्यो अन्त। ए सकिगयो नि कुखुरा खोरको दैलो खोर त उहिले बनाएको, अहिले देखाउँछु तपाईँहरूलाई।
लाइन पनि सिक्दिउँदै
लानु पऱ्यो है सेट गर्नु। ल यसको कब्जा चाहिँ कस्तो हुन्छ?
कब्जाको मोडल यो हो, कब्जाको मोडल यो हो। यसरी बस्छ,
टक्कैसँग।
यहाँ ताला लाउनु हो, यो यता हुन्छ, कब्जा यहाँ जान्छ। कब्जाको फिटिङ यस्तो हुन्छ।
यो खोरमा चाहिँ कुन कुन ब्रिडको कुखुराहरू चाहिँ तपाईँले पाल्नु सोच्नु भएको छ?
यसलाई यस्तो गऱ्यो, अब अस्टिस पाल्नु भने
ए यो चाहिँ कब्जा। ओहो ल्याका, यो कब्जा त जर्मन।
जर्मन मेड हो, यो चाहिँ जर्मन मेड हो।
ल है गाइस, तपाईँहरू हेर्नुहोस्, नजानेको केही छैन है, तपाईँहरूले यसो सम्पर्क गर्दा हुन्छ, सम्पर्क गर्दा हुन्छ है।
भर्खर मगाएको यो। यसरी डिजाइन गर्नु सकिन्छ नि त, इम्प्रोभाइज होइन, त्यस्तै भन्छ होइन।
उहाँले ए ए ए
अब यसलाई चाहिँ टक्कै उहाँनिर बाँध्नुपर्छ, उहाँ लगेपछि उहाँले गरिहाल्छ।
उहाँ लगेपछि है। अच्छा ए यस्तो छ, सक्यो नि। ए ल कब्जा त ल आइडिया तपाईँहरू पनि लिन सक्नुहुन्छ अब होइन, यो हर कोहीले दिँदैन तपाईँहरूलाई आइडिया, कता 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 मात्रै पाउँछ।
गरी खानेलाई जहीँ तहीँ।
ओके सेट गरौँ है।
अब यसलाई सेट गरेर भरे म तपाईँहरूलाई देखाउनेवाला छु। स्टेटियमले चाहिँ लाइभ दिँदैछ, यो चाहिँ तपाईँहरूले लाइभ इन्स्टाग्राममा गएर हेर्नु सक्नुहुन्छ।
आपो लु हिँडी पो गयो त, म त ब्लगिङ मात्रै।
उयो लिएर आइज है, मार्तल छ, मार्तलले खुकुरीले
ए ए ए ल्याउनु पर्छ नि, ए सबै ल्याउनु पर्दो रहेछ, म त आउँदै बस्छु त त्यतिकै। ल अब यी खुकुरी पनि लगिहालेँ, अब यहाँ सेट गर्नु छ। चिप्लो भएछ हौ, एक दिन पानी आउँदै। गाना फेरि उहाँको एकदम राम्रो छ।
अब उता चौकट हाल्नुपर्छ, यता हाल्नु।
यता चौकट जान्छ नि। ए लु मुनि त एउटा उयो राखिदिनु, अलिकति उचाल्नुपर्छ।
मुनि त उयो लाउनुपर्छ, ढुङ्गा हाल्नुपर्छ नि मजाले।
नत्र पानी उयो पस्छ नि त।
हल ब्लक छ कि, हल ब्लक छ कि यतिको हाइट बनाइदिनुहोस्।
ल
यस्तो यो थियो, यस्तो थियो दैलो यस्तो टाढा खोज्नु चाहिँ खोजेँ तर अन्धाधुन्दा खोजेँ।
ल है गाइस, यी कुखुराको पनि चढाइयो, दैलो पनि भइसक्यो। यहाँनिर यहीँ रहेछ नि त, कहाँ खोज्नु पठाएको तपाईँ पनि उस्तै छ नि त।
त्यही त अन्धाधुन्दा ल्याउनु त मैले दिएको नि त।
यी यो चिज चाहिँ चाहियो यहाँनिर सेट गर्ने।
खोज्न खोजेँ तर अन्धाधुन्दा खोजिस्,
सपना जस्तो चाहिँ खोजेर आएको के होला भन्ने चाहिँ मेरोमा थियो, के हो पत्ता छैन।
के भेटाउँछु त्यही लान्छु भनेर। तर के हो, के खोजेको खोजेको अचम्मै यो हो भनेर पनि त खोजेन, के चाहिँ भनेर खोजेको सोच्दै चाहिँ।
उदेक उदेक सेबियन पनि आइपुग्यो। सेबियन चाहिँ एरोप्लेन बनाउनुको लागि खाता बोकेरै हिँड्दो रहेछ। भाइ एरोप्लेन बनाउनुको लागि हो, हेलो भन्दैन मेरो ब्लगमा, भन्दैन हौ। उमेश बाबाकोमा त गर्छस् त, उमेश देवाकोमा त, मेरोमा गर्छ। हेलो भन् त छिटो, त्यो के बनाउने भन् त। लु एरोप्लेन यता फर्केर बनाएर देखाइदे,
तर यो त बान्ने डोरी छैन पनि छेउछेउमा,
यता फर्केर बना न हौ, छिटो बना त, देखा त।
तल त बाँधेको छैन नि।
अस्ति पनि दामी देखाएको थिइस्,
केमा बाँधिदिनु तल नबाँधिदिनु तल
कसले सिकाएको यस्तो खतरा?
मैले सिकेँ।
आफै आउँछ। कति स्पिड बनाउँछ लु त, स्पिड बनाइदिए त, कति स्पिड बनाउँछ हेरौँ त। आमा ल आइगएको, आमा दामी बनायो त, ढिलो भएछ कि स्पिड हौ। दामी
फेरि खै यहाँ खेलेर खस्ने
बा। ओके ल उडाएर देखाइदे, उडाएर देखाइदे न हौ। ल कहाँ गइगएको फेरि आइपुगेन है, गएको म त। ओके अब चाहिँ हाम्रो काम तमाम भइसकेको छ होइन। बाटो पनि यहाँनिर सानो निकालिहाल्यो, सानो निकालिहाल्यो। अनि दैलो पनि चडक्कै भयो, चडक्कै भइसकेको छ। यो बाहिर चाहिँ खेल्ने जग्गा हो। ओके अब चाहिँ प्लास्टिक ल्याउनु जाँदैछौँ अब हामी चाहिँ।
A few moments later.
Okay यहाँ धेरै महिनाको वर्षको बादमा चाहिँ हाम्रो यो ब्लग पनि आइपुगेको छ हो। हेलो भनिदिउँ।
हेलो नमस्ते, सेवारो सेवाने
यहाँ हाम्रो आइबी ब्रोले हेर्नुहोस् त, गरिब ब्लगरहरूको लागि पनि एक दुई शब्द बोलिदिउँ न हौ, गरिब ब्लगर। ओके हाम्रो काम चाहिँ सकियो हो, मजाले बनाइसक्यो कुखुरा खोरहरू। सो अब चाहिँ नुहाइधुवाइ गर्ने हो। सो ल आज चाहिँ तीन भाइ भेला भयो, बुबु भित्र हुनुहुन्छ हो, चार भाइ नै भेला भएको छौँ हो।
आफूतिर
यी मजाले लिँदैछ घरमा चाहिँ सिस्नु, भुटेको खोर्सानी हो,
यस्तो बनाउँछु नि बिहान बनाएको।
बस्तीको आलु।
बस्तीको आलु। ओके गाइस हाम्रो चाहिँ डिनर सुरु भयो। Bye bye, thank you so much आजको ब्लग हेरेकोमा। Stay tune and keep watching.